समादरणीय गुरुबा गुरुमाहरू, शिक्षक शिक्षिकाहरू, नेपाली भाषाका प्रियतम प्रियतमाहरू, आज म नयाँ कुरा लिएर आएको छु। भाषामा सुनाई, बोलाइ, पढाइ र लेखाइ सँगसँगै हुनुपर्छ। भाषा सिकाउनेले सुनाई, बोलाइ, पढाइ र लेखाइलाई सँगसँगै गराउनुपर्छ। लेखाइको अभ्यास एकैचोटि तपाईहरूले दिन सक्नुहुन्छ विद्यार्थीलाई। एउटा अण्ड, अर्को दण्ड। अण्ड प्रकृतिको प्रतीक, दण्ड पुरुषको प्रतीक। प्रकृति र पुरुष दुईटा भएपछि सृष्टि हुन्छ। हाम्रा अक्षरहरूले सृष्टि गर्छन्, हाम्रा अक्षरहरूले सृष्टि गर्छन्। सृष्टिकर्ता अक्षर हुन्, सृष्टिकर्ता लिपि हो देवनागरी लिपि। यो सामान्य लिपि होइन। देवनागरी लिपिको विशेषता अण्ड र दण्ड, अन्डा र डन्डा, अन्डा र डन्डा, अन्डा र डन्डा, अन्डा र डन्डा। अन्डा प्रकृति, डन्डा पुरुष, प्रकृति र पुरुष। त्यसको अभ्यास गराउने कुरा म पछिल्लो भिडियोमा चर्चा गर्छु, अन्डा र डन्डाको कुरा। आज म भन्छु, पहिले कुनै पनि बालबालिकाहरूले, कुनै पनि मनुष्यहरूले कुनै भाषा सिक्दछन् भने पहिले सुन्छन्, स्पष्टसँग सुन्छन् अनि मात्रै बोल्छन्। पहिले सुन्ने अनि बोल्ने, पहिले सुन्ने अनि बोल्ने, पहिले सुन्ने अनि बोल्ने। यो श्रुति, श्रवण यन्त्र, श्रोत्र आकाशसँग सम्बन्धित छ, बोली अग्निसित सम्बन्धित छ। अग्नि बोल्यो कि पोल्यो? पहिले आकाश अनि वायु, त्यसपछि अग्नि अनि जल, त्यसपछि अन्तिममा पृथ्वी। आकाशबाट पहिले आउनु पर्यो श्रोत्र। श्रोत्र कानमा केले लैजानु पर्यो? वायु, हावाले। एउटाले बोलेको कुरा अर्काको कानमा कसरी जान्छ? वायुको माध्यमबाट जान्छ। बोली अग्नि के को माध्यमबाट गयो? वायुको माध्यमबाट गयो। कहाँ गयो? आकाश तत्व श्रोत्रमा गयो। श्रोत्र यो कान होइन, कानभित्र मनसँग जोडिएको हुन्छ श्रोत्र इन्द्रिय। यो कर्ण भन्छन् संस्कृतमा। कर्ण र श्रोत्र भिन्न हो। कान अङ्ग हो भने श्रोत्र चाहिँ इन्द्रिय हो। अङ्ग र इन्द्रिय, अङ्ग र इन्द्रिय पर्यायवाची शब्द हुन्, तर ठ्याक्कै एउटै होइन। सुन्ने इन्द्रिय मनसँग हुन्छ। मनले चाहेन भने सुनेर पनि सुनिँदैन, मनले चाहेन भने देखेर पनि देखिँदैन, मनले चाहँदै चाहेन भने बोलेर पनि बोलिँदैन, मनले चाहेन भने हिँडिँदैन, मनले चाहेन भने यो हात उठ्दैन। सबै इन्द्रियहरू, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रियको स्वामी हो मन। मनसँग जोडिएका हुन्छन् यी इन्द्रियहरू। श्रोत्र, त्वक, अक्षी, रसना, घ्राण, यी फरक फरक। यो त नासिका हो, घ्राण इन्द्रिय हो, अर्कै हुन्छ, मनसँग हुन्छ। पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय सूक्ष्मतम हुन्छन्। मन कत्रो हुन्छ, मनभन्दा पनि सूक्ष्म हुन्छन् तिनीहरू, मनसँगै हुन्छ। त्यसो हुनाले सुन्नको लागि पहिले बोल्नु पर्यो। बोली अग्नि, बोली अग्नि, अग्नि तत्त्वलाई केले बोक्नु पर्यो? वायु तत्त्वले, हावाबाट जान्छ। अनि कहाँ जान्छ? यो श्रोत्रमा। है, यो कान होइन, कानसँग सम्बन्धित मैले देखाएको सुन्ने कुरा भएर होइन, श्रोत्रमा लैजान्छ। त्यो आकाश तत्त्व, आकाश तत्त्वले श्रोत्र। अनि त्यसरी हामीले बुझ्नुपर्छ। यो प्राण भन्छौँ हामी, वायु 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 प्राण कति भिन्नता छ त्यसको म अहिले चर्चा गर्दिनँ। पहिले बोलेको सुन्नु पर्यो, सुनेपछि मात्रै अब बोल्ने। अब हेर्नुहोस् त, अब त्यहाँ सुन्ने अनि बोल्ने, प्राणवायुको सहाराले, प्राणवायुको सहाराले। अब आकाश श्रोत्र भयो, त्यो प्राण वायु भयो, वायु तत्त्वको अनि अग्नि तत्त्वबाट बोली। पहिले सुन्ने अनि बोल्ने, पहिले सुन्ने अनि बोल्ने, पहिले सुन्ने अनि बोल्ने। यदि हाम्रा विद्यार्थीहरू नै स्पष्टसँग बोल्न सक्नेछन् भने विद्यार्थीलाई नै अगाडि ल्याउनुहोस् र बोल्न लगाउनुहोस्। अ आ अ आ अ आ अ आ अ, सबैले भन्छन् अ, आ, सबैले भन्छन् आ। जसले शुद्धसँग बोल्न सक्ने छन् उनीहरूलाई ल्याउनुहोस्, उनीहरूबाटै हो विद्यार्थीलाई नै शिक्षक बनाउने हो, विद्यार्थीले नै पढाउने हो, विद्यार्थीले नै प्रश्न बनाउने हो, विद्यार्थीले नै मूल्याङ्कन गर्ने हो। अर्काको गर्न सकिहाल्छन् नि, खुला प्रतिस्पर्धा गराइदिनुहोस्। सबै विद्यार्थीहरू शिक्षक हुन्, हामी उनीहरूका साथी हौँ, सहयोगी साथी। यदि उनीहरू बोल्न सक्ने छैनन्, शुद्धसँग स्पष्टसँग उच्चारण गर्न सक्ने छैनन् भने हामी आफै मित्रवत स्वरूपमा प्रकट हुनु पर्यो। सर भएर होइन, म्याम भएर होइन, गुरुबा गुरुमा भएर होइन, हामी साथी भएर स्पष्टसँग बोलिदिने, स्पष्टसँग। अनि पहिले बोल्नेले बोलेपछि अनि मात्रै सुन्नेले सुन्ने हो। पहिला विद्यार्थीले सुन्न पाउनु पर्यो, सुन्नको लागि अरूले बोल्नु पर्यो नि त, होइन? हो, अरूले बोलेको सुन्ने, सुनेपछि बोल्ने, अरूले बोलेको सुन्ने, सुनेपछि बोल्ने। सुन्नु सुनाई, बोल्नु बोलाइ। पढ्नु भनेको के हो? अक्षर चिनाउने क्रममा पढ्नु भनेको अक्षरलाई चिन्नु हो। जसरी शिशुहरूले यो बा यो आमा पहिले के को आधार बनाउँछन्? उनीहरूले लगाएको लुगाको आधार बनाउँछन्। त्यसपछि उनीहरूका अरू अरू क्रियाकलापलाई आधार बनाउँछन्। सबै आधार हुँदैन। बच्चाहरूले पहिले गाई चिनेका छन् भने गोरु देख्दा पनि गाई नै भन्छन्। सुरु सुरुमा पहिले गोरु चिनेका छन् भने गाई देख्दा पनि गोरुलाई पनि गाई भन्छन्। बिस्तारै थाहा हुन्छ, गोरुले दुध दिँदैन, गाईले दुध दिन्छ। गाईले खेतबारी जोत्दैन, गोरुले जोत्छ। बिस्तारै थाहा पाउँछ। अनि एकैचोटि हामीले जानेका सबै कुराहरू विद्यार्थीलाई सिकाउनुपर्छ, भन्नुपर्छ भन्ने कुरा होइन, तर हामीलाई थाहा चाहिँ हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ। थाहा भएर पनि कतिपय कुरा थाहा नदिनुपर्ने हुनसक्छ। विद्यार्थीले सुनेको आधारमा बोल्छ, पहिले सुन्छ सुनाई, सुनेको आधारमा बोल्छ बोलाइ। पढाइ भनेको अक्षर चिनाई, अक्षरको पाठमा पढाइ भनेको अक्षर चिनाई। अक्षर चिन्यो कि चिनेन? अक्षर चिन्यो। अ र आ भिन्नता कसरी छुट्याउँछ? अ र आ झट्टै हेर्दा दुइटै उस्तै छन्, तर आको पछाडि एउटा लौरो पनि छ, आको पछाडि एउटा लौरो पनि छ। त्यो थाहा पाएपछि अ र आको भिन्नता बुझ्छन्। अब अ आ, अ आ, अमा माथि आधा अन्ड, त्यससँगै जोडिएको तलको आधा अन्ड बायाँ फर्किएको, आधा अन्ड आधा अन्ड, दुईटा आधा अन्ड जोडिएको, जोडिएको ठाउँमा डन्डा आयो। दुईटा आधा अन्ड जोडिएको ठाउँमा डन्डा दण्ड लौरो जस्तो छोटो आयो, अनि त्यसलाई अर्को दण्डले फेरि जोडियो, अनि माथिबाट टिको त सबै सबै वर्णहरूमा सबै अक्षरहरूमा दिनुपर्छ। देवनागरी लिपिमा डिकोको विशेष महत्त्व छ, डिको दिनुपर्छ, डिकोको अर्कै हो। अब बुझाइदिने, अन्डा भन्नुहोस्, अन्डा आधा अन्डा भन्नुहोस्, आधा अन्डा, त्यसपछि डन्डा भन्नुहोस्, छुवाइदिनुहोस्, डन्डामा छोयो अर्को आधा अन्डा भन्नुहोस्, देख्नुहोस् दुईटा अन्डा है, आधा अन्डा आधा अन्डा ओ है, आधा अन्डा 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 अन्डा। अन्डा त घर घरमा अहिले त खान्छन् नै होइन, घर घरमा दैनिक भोजन भयो। बिहानैको समयमै नखानेलाई पनि अन्डा त देखेकै हुन्छ नि, अनि त्यस्तो अन्डाको आधा आधा भाग देखाइदिनुहोस्, दुईवटा अन्डा जुन त्यसो बिचमा डन्डा भनेर भन्नु, अनि त्यसलाई अर्को डन्डाले गरायो भन्नुहोस्, अनि माथि ट्याक्क तेर्सो। यसरी चिन्ने बनाउनुहोस्, चिन्ने बनाउनुहोस्। बाले टोपी लगाएका छन् होइन, आमाको कानमा नाकमा यस्तो गहनाहरू हेर्छ बच्चा, आमाको टोपी देख्दै बाको कपाल छोटो देख्छ, आमाको अलि लामो देख्ला। उसले चिन्ने एउटा आधार बनाउनु पर्यो नि। अनि बा आमा बा आमा, अनि बा जस्तै टोपी लगाएका छन् भने सबैलाई बा भन्छ, अनि आमाहरू मुख्य गर्छन्, ऊ पनि बा भने बा भने कति धेरै बा बनाइदियो। कसैले भन्छन् होइन सबैलाई बा भन्ने हो, अब उसलाई के थाहा हुन्छ, बिस्तारै पछि थाहा पाउँछ बा को, काका को, मामा को, पछाडि थाहा हुन्छ। र सुरुमा उसले धारणा बनाउँदाखेरि आमा र बालाई चिन्नु पर्दाखेरि त्यसको आकृतिबाट चिन्ने हो नि त। ठुला अक्षर लेखेर हरेक दिन लेखेको देखाउनै पर्छ तपाईँहरू, ठुल्ठुला अक्षरको तालिका बनाउनु पर्छ। अक्षर तालिका छपाएको पाइन्छ, नभए आफैले आदेश दिएर पनि छपाउन लगाउन सकिन्छ। ठुल्ठुला अक्षरको, ठुल्ठुला अक्षर अदेखि अहसम्म एक ठाउँमा हुनुपर्छ, सँगसँगै राख्नुहोस् अदेखि अहसम्म, अनि त्यसपछि कदेखि ङसम्म पाँचवटा मात्रै, छवटा हुनु हुँदैन। छ भने त्यो पुस्तक गल्ती छ, नपढाउनुहोस्, त्यो पुस्तक परिवर्तन गर्नुहोस्। कबाट ङमा टुङ्गिनुपर्छ, त्यहाँ अटो भनेर अरू लेख्न पाइँदैन। चबाट फेरि सुरु हुन्छ, कको मुनि च, खको मुनि छ, यसरी आउनुपर्छ। ङको मुनि य आउनुपर्छ। त्यसै गरी टदेखि णसम्म 5, तदेखि नसम्म 5, पदेखि मसम्म 5, य र ल व चारवटा मात्रै हुनुपर्छ। त्यहाँ अ पायो भनेर अर्को लेख्न पाइँदैन। स स स चारवटा मात्रै हुनुपर्छ। क्ष ज्ञ त्र भए पनि हुन्छ, क्ष त्र ज्ञ भए पनि हुन्छ। क्ष त्र ज्ञ चाहिँ सबैभन्दा असजिलो संयुक्त अक्षर, क्ष त्योभन्दा कम असजिलो त्र, त्योभन्दा अलिक कम असजिलो ज्ञ, त त्योभन्दा अरू पनि संयुक्त अक्षरहरू छन्। त्यो सरलताको क्रम हो त्यो क्ष त्र ज्ञ। नत्र वर्णक्रमबाट भन्ने हो भने क्ष ज्ञ र त्र भन्ने पर्छ। हेर्दा हेर्दै हाम्रा विद्यार्थीहरूले हेर्दा हेर्दै चिन्नुपर्छ अ र आमा कति फरक छ। हामीले चिनाउँदै जाने, यो अ आ पनि अ जस्तै छ, फरक के छ हेर हेर भन्ने। त्यहाँ उनीहरूले नै भनिहाल्छन् नि अ र आको भिन्नता के छ, तपाईँ किन बोल्ने, सोध्ने हो नि त। हाम्रा शिक्षक हुनु उनीहरू, हामी नजान्ने भएर सोध्ने। अ र आमा फरक के छ भने आमा अर्को डन्डा पनि छ पछाडि भन्छ। ओ त्यो अब थाहा पाइहाल्यो त अ कुन हो आ कुन। अब त्यसरी अक्षर चिन्ने, अक्षरलाई हेरेर अक्षरको अनुहार चिन्ने, जसरी बा आमा चिनेको छ। हेर्नुहोस्, बोल्न नजान्दा बच्चाले तर अक्षर चिन्न सक्छ, अक्षर चिन्न सक्छ सुनेको आधारमा। बोलेको सुन्नु सुनाइ, सुनेपछि बोल्नु बोलाइ, अक्षरका अनुहार चिन्नु पढाइ, अ र आको भिन्नता के छ? हेर्दा झ्वाट्ट हेर्दा दुइटै उस्तै देखिन्छन्। बिस्तारै हेर भन्नु पर्यो, बिस्तारै हेर के भिन्नता छ, के भिन्नता छ अ र आमा भनेपछि ओ आपसँग अ भन्दा पछाडि एउटा डन्डा छ, डन्डा भन्छ। ओ ठिक ठिक, डन्डा पनि छ भने आ, डन्डा छैन भने अ। अ र आ सजिलै, अ र आको अनुहार हेरे अब कति सजिलो छ। अ चिनाएपछि आ चिनाउन, अन्ड बायाँ फर्केको आधा अन्ड, त्यसपछि डन्डा, डन्डाभन्दा तल फेरि आधा अन्डा, अनि त्यो डन्डा छ नि दुईटा आधा अन्डालाई जोडेको बिचको डन्डामा अर्को डन्डा ल्याउने, अनि दिएको त सबैमा हुन्छ। अ यसरी चिन्यो। अब आ चिन्ने बेलामा झन् सजिलो भयो, अ पछाडि एउटा डन्डा भएपछि आ भइहाल्यो। यसरी पढाइ भनेको अक्षर चिनाउने क्रममा अक्षर चिन्नु पढाइ हो, अक्षर चिन्नु पढाइ हो, अक्षर चिन्नु पढाइ हो। लेखाइ के हो? अब लेखाइ त्यही हो, हात चलाउनु पर्यो। सिसा कलमले पनि लेख्न सक्छन्। पहिले पहिले हामी धुलौटोमा लेख्थ्यौँ, लेख्ने त आधारहरू धेरै छन्, अचेल फेरि कम्प्युटरमा टाइप गर्छन् होइन, तर हातले लेख्न सिकाउने कुरा लेखाइ। लेखाइ अब त्यो लेखाउँदाखेरि पनि हामीले अन्डर दण्डको अभ्यास गराउने हो। अन्डर दण्डको अभ्यासको कुरा हामी पछाडि गर्छौँ। अरूले बोलेको सुन्नु सुनाई, सुनेर उस्तै गरी बोल्नु बोलाइ, सँगसँगै लैजानुपर्छ। सुनाई, बोलाइ, पढाइ र लेखाइ। अक्षर चिन्नु, अक्षरका अनुहार चिन्नु, आमा बाको अनुहार चिने जस्तै गरी अक्षरको अनुहार चिन्नु, पढाइ, अनि अनुहारलाई चित्रमा उतार्नु लेखाइ, अनुहारको चित्र बनाउनु लेखाइ, अनुहारको चित्र बनाउनु लेखाइ। लेखाइमा जम्मा दुईटा कुरा, एउटा अन्ड, अर्को दण्ड। अन्डा डन्डा, अन्डा डन्डा, अन्डा डन्डा, केवल दुईटा कुरा, अन्डा र डन्डाको कुरा, त्यति हो लेख्न सिकाउने। अब अन्डा र डन्डाको विशेष चर्चा अर्को श्रृङ्खलामा गर्नेछु। आज यति बुझिदिनुहोला। हामीले लेखाइको अभ्यास गराउने सँगसँगै अगाडि पहिला सुनाइ, बोलाइ र पढाइलाई लिएर जानुपर्छ। सुनाइ, बोलाइ र पढाइमा प्रखर बनाउनुहोस्, लेखाइलाई हतार नगर्नुहोस्। बिस्तारै अन्डा र डन्डाको अभ्यास गराउने, त्यसको कुरा म पछि गर्छु। चित्र बनाउने हो। पढाइ भनेको अक्षर चिन्नु, पढाइ भनेको अक्षर चिन्नु, अक्षरका अनुहार चिन्नु। अक्षरका अनुहार चिनेपछि लेखाइलाई हतार नगर्नुहोस्। एक महिना पछिबाट सिके पनि हुन्छ। त्यो अभ्यास गराउँदै गर्नुहोस्। लेखाइको अन्डा र डन्डाको अभ्यास गराउँदै गर्ने। कसरी गराउने म पछिल्लो पाठमा भन्छु। सुनाइ, बोलाइ, पढाइ अभ्यास नगराइकन लेखाइ नगराउनु होला। सुनाइ, बोलाइ, पढाइ र लेखाइ सँगसँगै गराउनु होला, तर गल्ती कुरो नबोलिदिनु होला, त्यही सिक्छ बच्चाले। योलाई ए नभनिदिनु होला। धेरै कुरा छ, वलाई ओ नभनिदिनु होला, जे र ल व नभनिदिनु होला, जे र ला व हो भन्नु हो भने त्यही पर्छ। गल्ती होइन, गल्ती नपढाउनु होला, गल्ती नपढाउनु होला, गल्ती नसुनाउनु होला। सुन्नु, सुनाइ, सुने अनुसार शुद्ध बोल्नु, बोलाइ, अनि अक्षरको अनुहार चिन्नु, पढाइ, अक्षरको चित्र बनाउनु, लेखाइ। सुनाइ, बोलाइ, पढाइ र लेखाइ सँगसँगै जानुपर्छ। सुनाइ, बोलाइ, पढाइमा प्रखर नबनाइकन लेखाइमा जोड दिनु हुँदैन। आजलाई यति नै अनुरोध गर्दै अर्को श्रृङ्खलाको प्रतीक्षा गर्नुहोला। अन्डा र दण्डको रमाइलो खेल खेल्नेछौँ हामीहरू। आजलाई बिदा पाउँ। नमस्कार।